ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यन् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मीति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सबैले पछि पछि भनौँ, नमो भगवते तुभ्यं
नमो भगवते तुभ्यं
वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सत्सङ्ग चलिरहेको छ। अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः सद्भिराचरितः पन्थायेन स्तब्धेन दूषितः। एष मे शिष्यतां प्राप्तो यन्मे दुहितुरग्रहीत पाणिं विप्राग्निमुखतः सावित्र्या इव साधुवत्। अब भगवान शङ्करका शिवका कथा चतुर्थ स्कन्धमा आएका छन्। सम्पूर्ण वेदले भगवान शिव तत्त्वको विषयमा चर्चा गर्छन्। नमस्ते रुद्रमन्यव उतो त इहवे नमः बाहुभ्यामुतते नमः जाते रुद्र शिवा तनुरघोरा पापकाशिनी। शिव भन्ने बित्तिकै हामीले के बुझ्छौँ? मंगल, कल्याण, शान्तिप्रिय, स्वस्थ, शान्त, शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते आत्मा सविज्ञेयः। शिव शब्द यति प्रिय छ, यति पवित्र छ कि जसको उच्चारण मात्रले पनि हे शिव भन्यो भने पशुपतिका कति मुख छन्? 5। एउटा मुख हामीतिर फर्कियो भने के हुन्छ हे शिव भन्दा? भनौँ त सबैले, हे शिव,
हे शिव,
महादेव, पञ्चवक्त्रम त्रिनेत्रम।
महादेव।
ब्रह्मवैवर्त पुराणमा आउँछ, भगवानले किन 5 मुख लिनुभएछ भन्दा पूर्वतिर फर्केर भगवानले भक्तहरूले प्रार्थना गरे अथवा शिवलाई बोलाए, अनि पूर्वका भक्तहरूले त दर्शन पाए पूर्वको मुखको। अब पछाडि बस्ने भक्तहरू के भए? दर्शन गर्न पाएन। पछाडि बस्ने भक्तहरूले पनि दर्शन प्राप्त गरून्। वक्त्रम हरस्योत्तरम, उत्तरतिर बस्ने भक्तहरूले पनि दर्शन प्राप्त गरून्। भगवानले आफ्नो सद्योजात अघोर वामदेव तत्पुरुष पञ्चमूर्तिको ठुलो महिमा छ, अष्टमूर्तिको ठुलो महिमा छ शास्त्रमा।
भवः सर्वो रुद्रः पशुपतिरथोग्रः सह महांस् तथा भीमेशानामिति यदभिधानाष्टकमिदम्। अष्टमूर्तिको उपासना गर्ने, पञ्चमूर्तिको उपासना गर्ने शास्त्रमा यस्तो विधान छ। आत्ममूर्ति, लिङ्गमूर्ति, भगवान शिव नित्य आफ्नो स्थितिमा, आफ्नो स्वभावमा, आफ्नो शान्तिको स्थितिमा भगवान शिव नित्य रहिरहनुहुन्छ। भगवान शिवको जो आकृति छ, हामीले मन्दिरमा जाँदा भगवान शिवको आकृति देख्छौँ, शिवलिङ्ग। त्योभन्दा पहिला हामीले नन्दीलाई देखेका हुन्छौँ। नन्दी कसरी बसेका हुन्छन् शिव मन्दिरमा जाँदा? नन्दीको खुट्टा थोरै यसो उठ्न उठे जस्तो हुन्छ, मुखमा एक खालको प्रसन्नता हुन्छ, शिवतिर हुन्छ, निरन्तर शिवतिर मात्रै उन्मुख भएको देखिन्छ। मन्दिर बनाउने कला, मन्दिरको दर्शन आफ्नै खालको हुन्छ। मन्दिर यसै लगेर बसा राखेर नन्दी राखेर मन्दिर बनेको होइन। मन्दिरको जो वातावरण छ सबै शिवतिर उन्मुख छ। मन्दिरमा जति पनि स्थापना गरिएका देवी देवताहरू छन् शिवतिरै उन्मुख भएका छन्। नन्दीको जस्तो जसको चित्त स्थिर छ, आत्माभिमुख छ, परमात्मातिर अभिमुख छ र नित्य के छ, जागरुक छ। फेरि सुतेको आलस्यमा परेको होइन, नित्य जागरुक छ अनि फेरि प्रसन्न पनि छ नन्दी। अब नन्दीको दर्शन गरिसकेपछि अलि भित्र जाँदा के आउँछन्? कछुवाको पनि दर्शन हुन्छ। कस्तो प्रतीक छ सबै चिजहरूको, हेर्न सकिन्छ, बुझ्न सकिन्छ भने हाम्रा मठ मन्दिरहरूका आकृतिहरू, मन्दिरमा सजाएका टुणालहरू, मन्दिरका गजुरहरू, यी भित्र गहिरो रहस्य, प्रकृतिको ऊर्जालाई, ब्रह्माण्डको ऊर्जालाई एक ठाउँमा खिच्न सक्ने, खिच्न मिल्ने गरी मन्दिरको आकृति प्यागोडा शैलीमा, गुम्बद शैलीमा, अनेक शैलीमा यी मन्दिरहरू निर्माण गरिएका छन्। आज यो विज्ञान बिस्तारै बिस्तारै हराउँदै गएको छ। दर्शन कसरी गर्ने मन्दिरमा जाँदा भन्ने त्यो रहस्य चिन्तन पनि हामीबाट छुट्दै छुट्दै गएको छ। हामी यसो फन्को लगाउँछौँ अनि लिएर गएको चिज फुलपाती ल ल्याउ भन्छौँ अनि हतार हतार गरेर फर्केर आउँछौँ। शिवले के भन्न खोज्नु भएको होला अथवा शिवका भक्तहरूले के भन्न खोजिरहेका छन्, लामो समयसम्म शिवलाई कसरी प्रतीक्षा गरेर बसिरहेका छन् भन्ने ती अर्थ, रहस्य, तात्पर्य बुझ्दै बुझ्दै मन्दिर घुम्ने गऱ्यौँ भने सबैका आकृति र कलाले हामीलाई आकर्षित गर्छ। नन्दीको दर्शन नगरी मन्दिरभित्र छिरेनौँ, नन्दीको स्वभावलाई हेऱ्यौँ, नन्दीको प्रकृतिलाई हेऱ्यौँ, नन्दीको स्थिरतालाई हेऱ्यौँ, उत्साहलाई हेऱ्यौँ अनि निरन्तर भगवान शिवतिर मात्रै आफ्नो मुख तेर्स्याएर, आँखा तेर्स्याएर हेरिरहेको त्यो स्वरूपलाई हेऱ्यौँ भने हाम्रो के हुन्छ? हाम्रो पनि त्यस्तै हुन्छ। अनि बिस्तारै बिस्तारै अगाडि जाँदा कछुवा देख्छौँ। कच्छपको स्वभाव, कच्छपको शरीरको संरचना सबै देख्दाखेरि बाहिर छरिएको मन, बाहिर भाग्न खोजेको मन बिस्तारै बिस्तारै के हुन्छ? साँगुरो बन्दै जान्छ। नन्दीबाट एकाग्रता बढ्दै गइरहेको छ। अनि फेरि कच्छपको दर्शन गर्दा, कच्छपको पूजा गर्दा, कच्छपाकृति शिव भक्तको दर्शन गर्दा के हुन्छ? हाम्रो मन पनि त्यसै गरी भित्रबाट साँगुरिन्छ। छरिएको मन शिवमा तल्लीन हुन सक्छ, शिवमा केन्द्रित बन्न सक्छ। अब थोरै भित्र जाँदै गर्दा हामीले के देख्छौँ? हनुमान बसेको देख्छौँ, गणेशजी बसेको देख्छौँ। गणेशजीको स्वभाव, हातमा मोदक लिनुभएको छ, मधुर प्रिय हुनुहुन्छ। हाम्रो स्वभाव पनि त्यस्तै मिठो भयो, विनम्र भाव भयो। सम्पूर्ण हातमा पास पनि लिनुभएको छ। अज्ञान रूपी पासहरू बिस्तारै बिस्तारै क्षीण हुन थाल्छन्।
अब हनुमानको स्वरूप त हामीले देखेकै छौँ। हनुमानजी कहिल्यै पनि पद्मासन कसेर बस्नुहुन्न, कस्तो तत्पर हुनुहुन्छ। हनुमानजीको बसाइ नै विचित्रको छ। कस्तो मुद्रामा बस्नुहुन्छ, यसो गरेर अनि एउटा घुँडा उठाएर बस्नुहुन्छ। यो भित्र कस्तो तात्पर्य लुकेको छ कि कहीँ तुरुन्तै मालिकलाई केही हुँदाखेरि, केही पर्दाखेरि यति जागरुक छ कि ऊ कुनै पनि क्षण आलस्यले घेर्न सक्दैन, अल्छीपन र आलस्यपन र अज्ञानताले छुन सक्दैन। त्यस्तो स्वरूपमा हनुमानजी बस्नुभएको छ, प्रेम मुद्रामा अथवा सेवाको भावमा बस्नुभएको छ। शिव भक्तको आसन हेरौँ त कस्तो विचित्र छ शिव भक्तहरूको आसन। अब थोरै त्यो पार गरेर जाँदा के आउँछ? मन्दिरको द्वार आउँछ। द्वारमा सिधै छिर्न मिल्दैन, थोरै झुक्न पनि पर्छ, अनि फेरि केही यसो केही बार लगाए जस्तो पनि हुन्छ, ढोकाहरू बनाएको शैली। अब त्यहाँ हाम्रो भाव, हाम्रो विनम्रता, हामी अहङ्कार भएर सिधै सिधै गरेर हामी सिधै जान पाउँदैनौँ। थोरै शिर झुकाएर नतमस्तक बनेर भावनासहित संयमता अपनाएर अनि भक्तिसहित श्रद्धासहित अनि त्यो ढोकालाई पार गरेर हामी भित्र जान्छौँ। भित्र गइसकेपछि अब हामीले दर्शन गर्ने स्वरूप, हामीले देख्ने परमात्माको विग्रह, शिवको स्वरूप अब हाम्रा लागि प्रत्यक्ष हुन्छ। त्यसैले शास्त्रमा भगवान शिवका, वेदले त झन् भगवान शिवका दुईटा स्वरूपको वर्णन गरेका छन्। जाते रुद्र शिवातनु रघोरा पापकासिनी। एउटा भगवान शिवको मूर्ति स्वरूप कस्तो छ भन्दा अघोर मूर्ति। घोर भनेको डरलाग्दो, अघोर भनेको एकदम दयाले भरिएको, करुणाले भरिएको। शिवको एउटा मूर्ति त्यस्तो छ, शान्त स्वरूप छ। अब अर्को जाते रुद्र शिवातनु अघोरा पापकासिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकसीहि। वेदहरूले भगवान शिवको दुईटा स्वरूपको वर्णन गर्दै बताए र भने, भगवान हजुरको जुन शान्त मूर्ति छ, शान्त स्वभाव छ, शान्त रूप छ, त्यो स्वरूप हामीतर्फ अभिमुख होस् अथवा हामीतर्फ हजुर उन्मुख हुनुहोस्, हामीलाई दयाको दृष्टिले हेर्नुहोस्, अभिचाकसी मेरो सम्मुखमा रहनुहोस्। अब अर्को छ दयामय, एउटा दया गर्ने मूर्ति, एउटा न्याय गर्ने मूर्ति, घोर मूर्ति, उग्र मूर्ति, भीम मूर्ति, वीरभद्र मूर्ति। भगवानले के गर्नुहुन्छ त भन्दा दुष्टहरूलाई अथवा अन्यायीहरूलाई न्याय दिलाएर अन्यायीहरूले, हिंसकहरूले देख्ने मूर्ति चाहिँ भगवानको के हो? न्याय मूर्ति हो, डरलाग्दो मूर्ति हो। भगवान शिव उग्र होइन, भगवान शिव भयङ्कर होइन। भक्तको जस्तो स्वभाव छ त्यस्तै स्वभावले त्यो मूर्तिलाई दर्शन गर्ने हो। योगीहरू, ज्ञानीहरू, नित्य समाधिमा शिवको ध्यान गरेर बस्ने साधकहरूले देख्ने मूर्ति के हो? भगवान पशुपतिको, भगवान शिवको दयामय स्वरूप हो, दयामय मूर्ति हो। त्यस्तो दयामय मूर्तिले मलाई हेर्नुहोस् भने वेदहरूले, हेर्नु त, त्यस्तो मूर्ति हामीतर्फ अनुकूल बनोस्। अब भगवान शिवको स्वभाव र स्वरूपलाई हामीले बुझ्यौँ। भगवान शिव शान्त हुनुहुन्छ। शान्त नभएको भए कैलाशमा बस्न सकिन्छ? नित्य समाधिमा बस्न सकिन्छ? सकिन्छ। शान्त नभएको भए कैलाशमा बसिरहन, त्यो चिसो ठाउँमा बस्न सकिन्छ त्यसरी? अनि त्यति शान्तिसँग बस्न सकिन्छ? सकिँदैन। शिवको परिवार हेरौँ त कस्तो छ? बुढो गोरु पनि त्यही छ। महोक्ष खटवाङ्गम परशुरजिनं भस्म फणिनः कपालं चेतीयत तव वरदतन्त्रोपकरणम। बुढो गोरु छ भगवान शिवसँग। भक्तहरू हेर्न गएछन्, शिवको परिवार हेर्न जाउँ भनेर कैलाश पुगेछन्। कस्तो रहेछ शिवको परिवार?
घर गृहस्थी कसरी बस्नु भएको रहेछ हेर्न जाउँ भनेर शिव भक्तहरू गएछन्। गएर हेरेको अगाडि बुढो गोरु। अब त्यो बुढो गोरु धेरै छिटो छिटो हिँडाउन पनि नमिल्ने, आफ्नो पारामा ढलक ढलक बिस्तारै बिस्तारै हिँड्ने। त्यो देखे, ओहो शिवजीले त ठुलो के के चिज राख्नु भएको होला कैलाशमा भनेर हेर्न गएको त बुढो गोरु बसिराखेको छ। अब जाउँ, भित्रै भित्रै जाउँ, हेर्दै जाउँ भनेर के छ त शिवजीको अब बस्ने ठाउँमा के छ, गुफाभित्र के छ, शिवको दरबारभित्र के के छ भनेर हेर्न गएका केही पनि रहन्छ। एउटा खाटको खुट्टो रहेछ। खाटको खुट्टामा केही लगाउन मिल्छ बाबा? तन्ना लाउन मिल्छ? तकिया राख्न मिल्छ खाटको खुट्टामा? महोक्ष खटवाङ्गम, केही पनि मिल्दैन। त्यही भएर भगवान शिव सधैँ जागा, सधैँ समाधिमा हुनुहुन्छ। सुत्नै मिल्दैन, किन सुत्नु पर्यो? एउटा खाटो खुट्टोमा कता सुत्ने? संसारप्रति यति उपेक्षाको भाव छ कि सम्हाल्ने अथवा समृद्धि गराउने भन्ने केही चेष्टा छैन। किन? भगवान शिवदेखि संसार भिन्न भए पो सँगाल्ने हो, सङ्ग्रह गर्ने हो। सबै शिवमय भएपछि के सम्हाल्ने? सबै आफ्नै रूप छ भनेपछि केही सम्हालिरहनु पर्छ? केही सम्हाल्नै पर्दैन। अब खोज्दै गए, हेर्दै जाँदा अब ठिकै छ, जाउँ न त, भगवानले भोजन सोजन प्रसाद ससाद लिने ठाउँमा जाउँ, यसो के कसो रहेछ, कता छ, मान्छेको गृहस्थी कस्तो हुन्छ हेरौँ। अब आफ्नो र शिवजीको घटाउँदै जाउँ। लिभिङ रुम, डाइनिङ रुम, खाने है, विश्राम गर्ने, अतिथिलाई भेटाउने, किचन छुट्टै, पाहुना आउँदा सुताउने छुट्टै, सबै सबै छुट्टै व्यवस्था हुन्छ। भोजनालयतिर जाउँ भनेर यसो हेरेको केही सामग्री नभेटेर एउटा बन्चरो भेटिएछ, त्यो पनि धारै नभएको। भस्म फणिन। अब जाउँ, अब यता बाहिरका भए उपकरणहरू हेरियो। अब हामी जसलाई दर्शन गर्न गएका थियौँ उनको स्वभावलाई हेरौँ, उनको स्वरूपलाई दर्शन गरौँ भनेर यसो गएका भगवान शिव ध्यानस्थ भएको देखे। अब ध्यानस्थ भएका शिवलाई देख्दाखेरि शिवको के रहेछ त भन्दा हेरेका शिरमा हेरेका जटाजुट, गङ्गाधर, जटाधर। किन भगवान शिवलाई जटाधर भनियो भन्दा जटा भनेको तपस्वीको प्रतीक हो, जो तपस्वीहरू छन्। जटाभिस्तापसः, जो तपस्याले ओतप्रोत भएका छन् तिनीहरूको शरीरमा अथवा तिनीहरूको कपाल जटा बन्छ। भनेको तपको आदि स्रोत भनेको भगवान शिव हो, योगको आदि स्रोत। त्यही भएर भगवान शिवलाई योगेश्वर, महायोगी, आदि योगी भनियो। जटादेखि अब यसो हेर्दै गए, हेरेको जटा जटा मात्रै होइन, गलामा सर्पको माला पनि लागेको छ। कस्तो विषम जस्तो देखियो। शिरमा चन्द्रमा पनि छ, गलामा फेरि सर्प छ, अमृत पनि धारण गर्नुभएको छ, विष पनि सँगसँगै छ। के हो यस्तो यो? चन्द्रमाको कला धारण गर्नुभएको छ, फेरि सर्पको त्यो विषालु सर्पलाई पनि धारण गर्नुभएको छ आफ्नो शरीरमा। भक्तहरू दङ्ग परे, शिवको शरीरमा त यस्तो विषमता छ देखिन्छ। परिवारमा पनि उस्तै विषमता छ। फेरि आफ्नो शिवको वाहन बुढो गोरु छ, पार्वतीको वाहन अर्कै छ। सिंहले यसो गरेर हेरिरहन्छ बुढो गोरुलाई, कतिखेर शिव र पार्वती यताउता हुन्छन् र। अनि सर्पले मुसोलाई हेरिरहँदो हो, ताकेर बसिरहँदो हो, पक भनेर बसिरहँदो, सबैतिर ताकाताक छ त्यहाँ हेर्ने हो भने एकले अर्कालाई। अनि उता मयुर छ फेरि अर्को, कार्तिकेयको वाहन, मयुरले सर्पलाई हेरिराखेको छ, ठुङ्न लागेको लागि सबै तयार छन् एकअर्कालाई। तर मेरो शिवका कारणले गर्दा, शिवको ध्यानको, समाधिको, मस्तताको, आनन्दताको कारणले गर्दा शिवको परिवारमा छिन्न भिन्नता, शिवको परिवारमा अशान्ति भन्ने कुरा कति आएको छैन। किन? त्यो शिवको प्रतापले हो। अब अन्नपूर्णाको प्रताप, पार्वतीको प्रताप के त भन्दा अब स्वयं श्रीमान कस्ता छन्? पाँच मुख भएका छन्। एउटा मुखलाई त यस्तो गाह्रो छ। भक्तहरूले हेरेछन् श्रीमानका पाँच मुख छन्। अब ती पाँच मुखले खान थाल्यो भने के हुन्छ? अनि यसो अर्कोतिर हेरेका ठुलो पेट भएका गणेश बसिराखेका छन्। लम्बोदरम परम सुन्दरमेकदन्तम, लम्बोदर छ तर पनि परम सुन्दर हुनुहुन्छ गणेशजी। लम्बोदरम परम सुन्दरमेकदन्तम, सुँड छ तैपनि भगवान गणेश सुन्दर हुनुहुन्छ। गणेशको आकृति, गणेशको स्वभाव प्रिय छ। अब हेरे षडानन गजाननौ, एकातिर के छ? अब अर्को फेरि अर्को पुत्र छन् छमुख भएका षडानन। भनेपछि अब फेरि परिवारमा शिव फेरि नियमित ध्यानमा बसिरहने, भिक्षा माग्ने पात्र पनि के छ फेरि शिवको, कहीँ दिइहाल्यो भने पनि अडिने भाँडो भएको। भगवान शिवको भिक्षा पात्र खप्पर छ। त्यो खप्पर कस्तो यो आँखा नभएको, आँखाको नानी नभएको, अनि नाकको प्वाल नभएको, अनि यता कानतिर पनि सबै प्वाल भएको खप्परमा केही हाल्यो भने अडिन्छ एकछिन। अनि शिवजी त्यस्तो भिक्षा मागेर ल्याउनुहुन्छ, कति बेर टिक्छ। तैपनि अन्नपूर्णा घरमा नभएको भए त्यो परिवार सम्हालिने थिएन। शिव पार्वतीका कारणले गर्दा, शिव पार्वतीको नित्य संयोग, नित्य एकताले गर्दा त्यो परिवार शान्तिमय छ, आनन्दमय छ। यस्तो विषमताभित्र पनि भगवान शिव शान्त भएर बसिरहनु भएको छ। अनि भक्तहरूले हेरे, चिताभस्मालेपः स्रगपिनिकरोटी परिकरः अमङ्गल्यं शीलं तव भवतु नामैव मखिलम्। शरीरभरि पुरै भस्मै भस्म लगाउनु भएको छ फेरि। ओहो, भक्तहरू त दङ्ग परे। श्वेत वर्णका भगवान शिवलाई देखेर जटाजुटधारी सर्पको आभूषण र गहना लगाउने शिवलाई देखेपछि शिवको शरीरमा उनीहरूको नजर गयो। हेर्दै जाँदा विभूति लेपिएको गौरवर्णको शरीरको दर्शन गरे। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भगवान शिवले भस्म किन लगाउनुहुन्छ त भन्दा भस्मान्तम शरीरम अग्निरिति भस्म, वायुरिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमेति भस्म। भगवान शिवले सम्पूर्ण जलेका जति पनि कर्महरू छन् ती सबै भगवान शिवका अलंकार बन्छन्। कर्मका संस्कार, बन्धन, अविद्या, अविद्या जलेपछि के हुन्छ? कर्म जलेपछि के हुन्छ? अन्तिममा भस्म रहन्छ। त्यो सबै भगवान शिवका अलंकार बनेका छन्। शरीरमा भस्म लेपन छ। सम्पूर्ण जीवन पनि अन्तिममा भस्म नै हो। हाम्रो ब्रह्मलीन गुरुदेवले खालि भन्ने गर्नुहुन्थ्यो, जन्मिँदा मजेरीमा कसरी जन्मिन्छ अनि फेरि पछि चितामा सुत्दा कसरी सुत्छ, दुईटा चिजलाई यसो दायाँ र बायाँ हेरे पुग्छ। त्यही चिज हो जो मजेरीमा जन्मिएको छ त्यही शरीर हो, फेरि चितामा कुन हालतले सुतिरहेको छ देख्छौँ कि देख्दैनौँ? कि अन्धै छ? कि भित्र अन्धोपनले ढाकिएको छ भित्र पुरै? हेरौँ त, जन्मिँदा मजेरीमा कस्तो स्थितिले जन्मिरहेको छ, फेरि चितामा कसरी लडिरहेको छ। यही हो शिवले भस्म लगाउने। भगवान शिवका लागि भस्म प्रिय छ। शिवको आवरण नै भस्म हो। किन? सम्पूर्ण संसार भस्मान्तम शरीरम। शरीर शब्दको अर्थ हुन्छ शीर्यते तत्त्वज्ञानात् विनश्यति इति शरीरम। क्षण क्षणमा जो नाश भइरहेको छ, हामी देख्दैनौँ अर्कै कुरा। हामी हिजो बालक थियौँ, आमाको काखमा खेल्थ्यौँ, गर्भमा थियौँ, पैदा भयौँ, युवा भयौँ, वृद्ध हुँदै गइरहेका छौँ। क्षण क्षणमा, क्षण क्षणमा शरीरमा परिवर्तन आइरहेको छ, तर थाहा हुँदैन। यति नजिकको शरीर पनि कतिखेर बुढो भयो, कतिखेर बालकबाट युवा भयो, कतिखेर वृद्ध भयो थाहा हुँदैन। यति नजिकको शरीर कि त्यस्तो लेखेर राखेको छ कतै, म फलानु दिन यो गते अनि म बुढो भएको दिन भनेर राखेको छ त बाबा। यो हम बालले ब्रह्मसूत्रको एकजना आचार्यले भाष्य लेख्नु भएको छ, ब्रह्मसूत्रमा यहाँ आएको छ यो हम बालले। तर बाहिर शरीर जतिसुकै परिवर्तन भए पनि शरीरलाई जान्ने, जसले शरीरलाई जानिरहेको छ, म हिजो बालक थिएँ, अब त्यसैले के भन्छ भोलि शरीर फेरि युवा हुँदा के भन्छ, म युवा हुँदैछु, युवा भइरहेको छु, म युवा हुँ भन्छ। फेरि त्यसैले के भन्छ पछि बुढो भएपछि म बुढो भएँ भन्छ। अब बुझ्नुहोस् है, अब थोरै यो ज्ञानको थोरै वेदान्तको गहिराइतिर गयो। शरीरमा भिन्नता आएको देखिरहेको छ र व्यवहार गरिरहेको छ। युवा भएपछि म बालक हुँ भन्दैन, म युवा नै हुँ भन्छ, बालकपनलाई छोड्छ। फेरि वृद्ध भएपछि म युवा हुँ भन्दैन, म बुढो भएँ नै भन्छ। तर भित्र जसले म बुढो भएँ, हिजो म बालक थिएँ, हिजो म सानो थिएँ, म युवा भएँ, म अहिले बुढो हुँदै गइरहेको छु भन्छ, त्यसको उमेर, त्यसको स्थिति, त्यसको अवस्था अथवा जसले भनिरहेको छ त्यो बुढो भएको छ कि छैन यसो हेरौँ त। देहिनोस्मिन, अलि आवाज आएको छैन। देहिनोस्मिन यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। कहिले कहिले गीता पढ्न मन लगाइदिए पनि कति राम्रो हुन्थ्यो। नेपालीमा पनि आएका छन् बजारमा उपन्यास, अनि त्यसपछि दुनियाँ विश्वका इतिहास, विश्वका खगोल भूगोल सारा चिज सबै चिज पढ्न हामीलाई समय हुन्छ। कमसेकम गीता पढ्ने, भागवत आफ्नै मुखले वाचन गर्ने, त्यो प्रेरणा जागिदिए पनि राम्रै हुन्छ। त्यस्तो प्रेरणा आयो दैनिक गीता पाठ गरेर भोजन प्रसाद ग्रहण गर्ने, आफैले गीता बुझ्न खोज्ने, त्यस्तो आउँदा राम्रो हुन्छ कि नराम्रो हुन्छ होला? राम्रै हुन्छ। त्यस्तो आयो भने कति राम्रो हुन्छ होला। सारा दुनियाँ अरस्तु र प्लेटो, सारा दुनियाँ फेरि दर्शन पढ्दै हिँड्यो, पूर्वीय दर्शनभित्र के छ भन्ने कुरा केही पनि जानेन भने के चाहिँ गर्यो त त्यसले जीवनमा? अनि ऋषिका यी वाणी, गीताको यस्तो गहिरो दर्शन, जीवन दर्शन थोरै बुझ्ने चेष्टा गरेन भने के पायो, के गर्यो, के पढ्यो? यहाँभित्र यस्तो कुरा छ, हेरौँ त, यही कुरा हो। हामी कहीँ कुनै पनि दर्शन पढ्दा कुनै दर्शनले यो कुरा सिकायो, प्रश्न हेरौँ। आग्रही बन्नै पर्छ भन्ने पनि छैन, हेरौँ, पढौँ, सबै पढौँ र ठिक छ, राम्रो छ। तर कुनै पनि दर्शनले हामीलाई हामीतर्फ फर्कन सिकाएको छैन। अरू सबै दर्शनहरूको उद्गम नै अर्कै स्थितिबाट उद्गम भएको छ। तर पूर्वीय दर्शन मानव चेतनासँग सम्बन्धित छ। मानव चेतनालाई विकसित गराउनमा, उचाइमा पुर्याउनमा केन्द्रित छ। अब देहिनोस्मिन यथा देहे कौमारम यौवनम जरा। कौमारम भनेको कुमार अवस्था, यौवन युवा अवस्था र जरा भनेको वृद्ध अवस्था। तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। अब धीर व्यक्ति को हो त भन्दा जो यी शरीरहरू परिवर्तन हुँदा यी शरीरहरूमा परिवर्तन आयो तर ममा परिवर्तन आएको छैन भनेर धैर्य भएर बस्यो, धैर्य भएर बस्यो। शरीर युवा भयो, शरीर भइराखेको छ, भइराखोस्, मैले रोकेर रोकिन्छ र? बुढी नहुँ भनेर हुन पाइन्छ, बुढो नहुँ भनेर हुन पाइन्छ? छ कसैले रोकेको छ? त्यस्तो छैन। भइराखेको छ दिनदिनै, पेलिराखेको छ भित्रबाट प्रकृतिले, गुणले। हेरौँ त कस्तो गहिरो कुरो छ। मान्छेले अनेक अनेक प्रयास गरेको छ, उपाय गरेको छ, हरेक चिज गरेको छ, शरीरलाई हृष्टपुष्ट राख्ने चेष्टा पनि गरिरहेको छ, तर भित्रबाट शरीर कुहिने प्रक्रिया भइरहेको छ, क्षीण हुने प्रक्रिया भइरहेको छ भित्रबाट। अब के गर्छ, के लाग्छ उसको? केही लाग्दैन भाइ। प्रयास त गरिरहेको छ उसले, नहोस् भनेर नहुने थोडी हो, भइरहेको छ। हेरोस् न आफ्नो अनुहार, आज बेलुका गएर ऐना हेरोस्, मेरो शरीर त हेर्दा हेर्दै, मैले हेर्दा हेर्दै के भइरहेको छ? क्षीण भइरहेको छ, कुहिरहेको छ, नष्ट हुँदै गइरहेको छ, अब कहाँ पुग्छ? गीताले त्यस्तो कुरो बताएको छ। धेरै गीता सुन्न मन लाग्यो, वेदान्त सुन्न मन लाग्यो भने पशुपतिमा शङ्कराचार्य मठमा सधैँ प्रवचन हुन्छ, जाउलाखेलमा सधैँ प्रवचन हुन्छ, देवघाटमा सधैँ सत्सङ्ग हुन्छ, त्यतै त्यतै आउनु होला। अब भगवान शिवले यो कुरा बुझ्नु भएकै थियो। त्यसपछि भगवान शिवले शरीरमा भस्मको आवरण लगाउनु भएको छ। शिवको दर्शन, सम्पूर्ण दर्शन शिवबाट आइरहेको छ, सम्पूर्ण तन्त्रशास्त्र शिवबाट आइरहेको छ। आगतम शिववक्त्रेभ्यो गतम च गिरिजानने, सम्पूर्ण दर्शन, योग, हाम्रा सम्पूर्ण प्राच्य विद्याहरू सबै शिवबाट आएका छन्। शिवले पार्वतीलाई सुनाउनु भयो अनि पार्वतीबाट फेरि यो विस्तार हुँदै गयो। त्यसकारणले यो शिवको भूमि हो, योगको भूमि हो। यो भूमिमा बसेर थोरै शिव तत्त्वलाई बुझ्न खोज्यौँ, भगवान शिवको उपासना गर्न खोज्यौँ, पशुपतिनाथको पशुपति तत्त्व बुझ्न खोज्यौँ भने पनि हामी योगी बन्छौँ, साधक बन्छौँ। अब भगवान शिवको अन्तरङ्ग स्वभाव के हो? विरक्ति हो। भित्री स्वभाव भगवान शिवको के हो? विरक्ति हो। त्यो विरक्तिपन बाहिर प्रकट भएको हो। भस्म लगाएको हो भन्दा पनि हुन्छ, नलगाएको हो भन्दा पनि हुन्छ। जसको शरीर, जसको भाव भित्र पुरै विरक्त छ, त्यसले शरीरमा भस्म लगाइरहनै पर्दैन। शरीरको आकर्षण नै भस्म बन्छ। भित्र वैराग्यले सबै कुराहरू जलिसकेपछि, भस्म भइसकेपछि, सम्पूर्ण संसार समाप्त भइसकेपछि जो अवशेष रहन्छ, सम्पूर्ण संसार डढिसकेपछि, खरानी भइसकेपछि जो बच्छ, त्यही तत्त्व शिव हो। त्यही तत्त्व पशुपति तत्त्व हो। पशुपति भनेको के हो? पाशबद्ध पशु प्रोक्तः पाशान मुक्त सदाशिव। हामी पशुपतिको नजिकै छौँ। हामी कहाँ छौँ? पाशुपत क्षेत्रमा छौँ। यहाँ किर्तिपुरमा पनि माथि डाँडामा उमा महेश्वरको मन्दिर बनेको रहेछ। पशुपति भनेको पाशबद्ध पशु प्रोक्तः। पशु भनेको के हो? जो पासले बाँधिएको छ, जो बन्धनमा छ। लज्जा, घृणा, मोह, 8 प्रकारका पासहरू बताइएको छ तन्त्रशास्त्रमा। त्यो पासले बाँधिएको जरा मृत्यु, त्यो पासले बाँधिएको पशु। लिङ्ग पुराणमा, शिव पुराणमा प्रसङ्ग आउँछ, भगवान शिवका लागि मान्छे मात्रै पशु होइन, देवताहरू पनि पशु हुन्, गन्धर्वहरू पनि पशु हुन्, सबै पशु हुन्। जो पासले बाँधिएको छ भित्रबाट त्यो पशु हो र त्यसलाई खोल्ने, फुकाउने, रक्षा गर्ने हुनाले भगवान शिवको नाम के रह्यो? पशुपति। पति शब्दको अर्थ स्वामी, मालिक, संरक्षक, गोठालो भनौँ न। अझ पशुलाई हेरचाह गर्ने कसले? गोठालाले। भगवान शिव पशुपति बनेर, ज्योतिर्लिङ्ग बनेर हाम्रो नजिकमा हामी पाशुपत क्षेत्रभित्र बसिरहेका छौँ। अब अर्को आवरण भक्तहरूले के देखे भन्दा दिगम्बर। भगवान शिवका 1008 नाम मध्ये, 108 नाम मध्ये एउटा नाम आउँछ दिग्वाससे नमः। दिगम्बर भनेको एउटा सामान्य अर्थ नाङ्गो भन्ने अर्थ आयो, अथवा जसले यो सम्पूर्ण ब्रह्माण्ड नै पूर्व पश्चिम उत्तर दक्षिणी सम्पूर्ण दिशाहरू नै भगवान शिवका वस्त्र हुन्, आवरण हुन्। भगवान शिवलाई यिनैले ढाकेका छन्, छोपेका छन्। दिगम्बर भन्ने शब्दको अर्थ हुन्छ आवरण रहित। मेरो स्वरूप पनि आवरण रहित हो भन्ने उपासना नै भगवान शिवको दिगम्बर स्वरूपको उपासना हो, दिगम्बरको उपासना। निरावरण विज्ञान स्वरूपो हि स्वयं हरः स्वैरं चरति संसारे तेन प्रोक्तो दिगम्बरः। आलवाल नाम गरेका एकजना कविले दिगम्बरको अर्थ बताएका छन्, निरावरण विज्ञान स्वरूपो हि स्वयं हरः स्वैरं चरति संसारे, स्वच्छन्द एक्लै संसारमा डुल्ने हुनाले भगवान शिवलाई दिगम्बर भनिएको छ। सम्पूर्ण पृथ्वी, सम्पूर्ण दिशाहरू पूर्व पश्चिम उत्तर दक्षिण सबै भगवान शिवको आवरण हो।
भगवान शिवको वास्तविक स्वरूप त दिगम्बर। दिगम्बर शब्दको अर्को अर्थ पनि हुन्छ, भगवान शिव आडम्बरहीन हुनुहुन्छ। आडम्बरीले हो हरेक कुरा गर्ने, छोप्ने, ढाक्ने। भगवान शिव नग्न हुनुहुन्छ, त्यही भएर दिगम्बर हुनुहुन्छ। शिवको अर्थ, शिवको स्वभाव, शिवको स्वरूप। अब एउटा कविले लेखेका छन्, भस्मान्धोरगफुतिकृति स्फुट भवत भालस्त वैश्वानर ज्वालस्विन्न सुधांशु मण्डल गलत पीयूष धारा रसैः सजीवद गज चर्म गर्जित भय भ्राम्यद वृषाकर्षण व्यासक्तः सहसाद्रिजोपहसितो नग्नो हरः पातुवः। एकजना कविले भगवान शिवको दिगम्बरको प्रशंसा गर्दै के भन्छन् भने, भगवान शिवको शरीरको भस्म गलाको सर्पको आँखामा परेछ। अब के होला? भस्म परेपछि सर्प फु फु गर्न थाल्यो। अब सर्पले फु फु गरेपछि भगवान शिवको तेस्रो नेत्रमा यहाँ के छ? तृतीय नेत्र छ, ज्वाला छ। अब त्यो सर्पको फुङ्कारले के भएछ? त्यो आगो त्यहाँ निस्कन थालेछ, आगो प्रकट भयो। अब आगो प्रकट भइसकेपछि त्यो ज्वाला के भयो? ज्वाला गएपछि माथि चन्द्रमामा पुगेछ ज्वाला। अब चन्द्रमा तात्न थाले। चन्द्रमा तातेपछि पग्लेर के झर्छ? शीतलता, अमृत झर्छ। अमृत झरेपछि भगवान शिवले आफ्नो शरीरमा लगाएको हात्तीको कृत्तिवासा, कृत्तिवास से व्याघ्र कृत्रिम वसानम, बाघको छाला, हात्तीको छाला अमृत परेपछि के भयो? उठेर हिँड्न थाल्यो। अमृत पाएपछि बाघको छाला, हात्तीको छाला उठेर हिँड्न थाल्यो। अब बाघ निस्कियो, हात्ती निस्किन थालेपछि बुढो गोरु पनि भाग्न थाल्यो। लो मेरो गोरु भाग्यो भनेर भगवान शिव दौडानु भएछ। माता पार्वती हाँस्नु भएछ। ए व्यासक्त सहसाद्रिजोपहसितो नग्नो हरः पातुवः। अब भगवान शिव यस्तो स्वरूपमा, यस्तो स्वभावमा बस्नुभएका भगवान शिव दक्ष प्रजापतिको सभामा शान्त रूपमा बसिरहनु भएको थियो। यत्रो प्रसङ्ग किन आयो भन्दा सभामा त्यस्तो कोलाहलपूर्ण अभिमानले भरिएको कर्ममा आसक्त भएका व्यक्तिहरू बस्ने सभामा पनि भगवान शिव निर्द्वन्द्व स्वभावमा, शान्त स्वभावमा बसिरहनु भएको छ। शिवलाई यति नबुझिकन कथा भन्नै मिल्दैन। अब दक्ष प्रजापति आए, अभिमान थियो, कर्ममा आसक्त थिए, कर्ममा आसक्त थिए, तर कर्मको फलदातामा श्रद्धा थिएन। अब गर्ने के? कर्ममा खुब आसक्त थिए, मैले कर्म गरेर देखाउँछु भनेर आसक्त थिए, अभिमानपूर्वक आए। अब शिव ध्यानस्थ हुनुहुन्थ्यो, शान्त स्वरूपमा बसिरहनु भएको थियो। शिवको स्वभाव नै शान्त छ। भन्छन् मान्छेहरूले शिव त तमोगुणी हो भन्छन्, गलत हो। शिव तमोगुणी होइन, तमोगुणको नियन्ता हो। तमोगुणलाई भगवान शिवले निग्रह गर्नुहुन्छ। भगवान शिवको शरीर व्यवहार तमोगुणी भए पनि अस्ति रुद्रस्य विप्रेन्द्रा अन्तः सत्वम बहिस्तमः, बाहिर सत्वै भित्र सत्वै सत्वले भरिएको छ, बाहिर मात्रै भगवान शिवको स्वभाव संहार गर्नुपर्ने हुनाले भगवान शिवले तमोगुणलाई स्वीकार गर्नुभएको हो। शिवको शरीर चाहिँ कस्तो छ त? भित्र स्वभाव चाहिँ सत्व छ, त्यही भएर शिव भनियो। नत्र शिव किन भनिन्थ्यो भगवान शिवलाई? शिव भनेको कल्याण, मंगल, शान्त, सत्व, स्थिर, शुद्ध सत्व विग्रह, सत्वमूर्ति, सात्विक। कसरी बुझ्ने? यस्य माया गतम सत्वम शरीरम स्यात् तमो गुणः संहाराय त्रिमूर्तीनां सरुद्रः स्यान्न चापरः। अनेक शास्त्रहरूमा बताइएको छ, भगवान शिवले संहार गर्ने बेलामा मात्रै आफ्नो तमोगुणलाई के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। फेरि तमोगुण पनि अनि सत्वगुण पनि एकै ठाउँमा हेरौँ त कहाँ भेटिन्छ यस्तो संयोग?
भित्र स्थिरता, भित्र ज्ञान र वैराग्यले भरिएर ज्ञानमूर्ति हुनुहुन्छ, चिन्मूर्ति हुनुहुन्छ, तर फेरि तमोगुणलाई पनि अधीनमा लिएर बस्नु भएको छ। यस्तो संयोग कहीँ पनि भेटिँदैन। शिव तमोगुणी देवता हो। शिवको आराधना तमोगुणको आराधना हो। तमो स्वभाव भएका देवता हुन् शिव भन्ने कसैले सुनायो भने कान थुनेर हिँड्नु होला, केही पनि हुँदैन। शास्त्रले त्यही भनेको छ। उपमन्युले महाभारतमा आउँछ नि, भगवान शिवको तपस्या गर्न गएका, भगवान शिवले इन्द्रको रूप लिएर आएर दर्शन दिनुभयो। ए त्यो केही न केहीको भाङ्रे देवता, जटाजोडधारी, त्यो नाङ्गे भुतुङ्गे, त्यस्ताको के उपासना गर्छौ भनिदिनु भयो। उपमन्युले शिवको निन्दा म सहन सक्दिनँ, म शरीर त्याग्छु भनेर तुरुन्तै उठेर शरीर त्याग्न तयार भएका थिए। हामी को हौँ निन्दा गर्ने शिवको? को हो? कसले दियो अधिकार त्यस्तो? शिवको शिवरूपता, शिवको प्रियता, शिवको कल्याणकारिता, शिवको वैदिक स्वभाव, वेदहरूले कस्तो प्रशंसा गरेका छन् शिवको। हेरौँ त, जता गए पनि कुलुञ्चानाम पतये नमो नमः। हजुर कुलुञ्चाहरूको पनि पति हो, चोरहरूको पनि पति हो। भगवान शिवको सर्वरूपता, सर्वव्यापकता वेदहरूले कसरी मुक्त कण्ठले प्रशंसा गरेका छन्। शङ्कर हो, सबैले भनौँ त महादेव, हे शिव,
हे शिव।
अब शिवलाई यसरी बुझ्यौँ भने किन फेरि तमोगुणको कार्य के हो? आलस्य हो, निद्रा हो, प्रमाद हो। भगवान शिव सुतेको कहिले थाहा छ? त्यो पनि थाहा छैन। ज्ञान वैराग्य सबै चिज भगवान शिवसँग छन् भनेपछि सप्तगुणको सप्तमूर्ति हो भगवान शिव। यसरी बुझौँ। बुझाइको कमी र बुझ्न नपाएर शिवलाई बुझ्न नसकेको हुन सक्छ। अब त्यस्तो शिव सभामा शान्त भएर, ए मान्छे आउने जाने भिडभाड मान सम्मान यसो त्यसो चकाचौँध सारा थियो, तर त्यो सभामा एकमात्र भगवान शिव शान्त भएर बसिरहनु भएको थियो। सभाको मर्यादालाई पालना गरे। सभामा कथामा जाँदा बोल्ने त अन्त पनि पाइहालिन्छ नि, तर सभामा जाँदा मर्यादासँग बस्ने, शान्तसँग बस्ने, मौन रहने। अब आएछन् दक्ष प्रजापति सभामा। आइसकेपछि अब कथातिर जाउँ है। ब्रह्माजी पनि उठ्नु भएनछ। अब भगवान शिव त आफ्नो मस्तीमा हुनुहुन्थ्यो, आएको गएको यसो त्यसो मान सम्मान त्यो अरूले देख्ने कुरा हो। सदसस्पतिभिर्दक्षो भगवान साधु सत्कृतः अजम लोक गुरुम नत्वा निससाद तदाज्ञया। ब्रह्माजीलाई दक्ष प्रजापतिले प्रणाम गरे। अब पिताजी नै हुनुभयो, उठ्नु भएन भन्न पनि मिलेन, आफैले प्रणाम गर्नु पर्यो, उठ्ने कुरा पनि भएन। अनि प्रणाम गरेर निससाद तदाज्ञया, ब्रह्माको आज्ञा लिएर दक्ष प्रजापति बसे। अब आफू बस्नुभन्दा पहिले आसनमा बसिसकेपछि के हुन्छ? अरू सबै उठिरहेका थिए, शिव बसिरहेको देखे दक्ष प्रजापतिले। प्राङ निसन्नम मृणम दृष्ट्वा नामृष्य तदनादृतः उवाच वामं चक्षुर्भ्याम अभिवीक्ष्य दहन्निव। शङ्करलाई शान्त रूपमा आनन्दसँग स्थिर भएर बसिरहेको देखिसकेपछि ओहो, मेरो स्वागत गर्नु पनि उठ्न नसकेका, उठ्दै नउठिकन भनेर एकदम आँखाले डरलाग्दो डराउला झैँ गरी रातो रातो आँखा परेर अनि त्यसपछि सबै सभासदहरूलाई, सभामा आएका सबैहरूलाई लक्षित गर्दै भन्न थाले, ए सुन्नुहोस्, हेर्नुहोस् यहाँ आज के भइरहेको छ। मैले कसैलाई लक्षित गरेर द्वेष गरेर बोल्न खोजिरहेको छैन कि मैले सभ्य व्यक्तिहरूको कुरा गर्दैछु र शिष्टाचार व्यक्तिहरूको कुरा गर्दैछु। तर यो सभ्य सभाभित्र एउटा यस्तो असभ्य व्यक्ति बसिरहेको छ भन्न थालेछन्। कसलाई? अब त्यत्रो शिव अघि सुनेको शिव र अब दक्षले भनेको शिव, दक्षले शिव देखेछन् त? शिवै नदेखेपछि के लाग्छ? अब शिव देखेन शिव हुने हो। शिव देख्न थाल्यो भने त शिव शिव हुन्न, अशिव अशिव देख। शिवम द्वेष्टि शिवेतरः, शिवलाई कसले द्वेष गर्छ भन्दा जो शिवेतरः, जो शिवभन्दा इतर छ अथवा अशिवको जसले पूजा गर्छ त्यसले शिवप्रति द्वेष गर्ने अरू के हो? अयम तु लोकपालानाम, अब शिवलाई दुर्वाच्य अनेक तरिकाले गाली गर्न थाले। अयम तु लोकपालानाम, यी त सम्पूर्ण लोकपालहरूको सारा संसारको कीर्तिलाई नाश गर्ने खालको छ। निरपत्रपः, निर्लज्ज छ, लज्जारहित छ, लज्जा पनि छैन योसँग। अब एकदम सदाचार रहित छ, सदाचार पनि केही छैन यसको। हेर, यसले सम्पूर्ण विद्वानहरूले सज्जनहरूले आचरण गरेर देखाएको बाटोलाई पनि यसले एकदम कलङ्क धब्बा लगाएको छ भनेर गाली गरे। यस्तालाई मैले के गर्नु परेको छ? मैले आफ्नी छोरी दिनु परेको छ। हेर, मलाई धिक्कार छ। गृहीत्वा मृगसावाक्षाः पाणिं मर्कटलोचनः प्रत्युत्थानाभिवादार्हे वाचाप्यकृत नोचितम्। हेर, यो बाँदरको जस्तो आँखा भएको यो विरूपले भनेर गाली गरे दक्ष प्रजापतिले। अब यति साह्रै गाली गर्नु हुन्थ्यो कि हुन्थेन? आचार्यहरूले मिलाउनु भएको छ। भगवानको एउटा त रूप छँदैछ नि, भगवान शिवको विरूपाक्ष। श्रीधर स्वामीले टीकामा बताउनु भएको छ आफ्नो टीकामा, दक्ष प्रजापतिले कति गाली गरेका छैनन् भन्नुहुन्छ। निन्दाको वाक्य केका लागि हुन्छ? स्तुतिका लागि हुन्छ, प्रशंसाका लागि हुन्छ। यति धेरै प्रशंसा गरेछन् दक्षले भनेर अब उनले कसरी हेरेका थिए त्यो दक्ष प्रजापतिले जानुन्। दुईटा आँखा त राम्रै लाग्छ नि मान्छेलाई, कोही तीन आँखा बाटामा भेटियो भने राम्रो लाग्छ, कोही तीन आँखा भएको भेटियो भने ठिक छ भन्दै हिँड्नुहुन्छ कि एकछिन आँखा जुदाउनुहुन्छ कि के गर्नुहुन्छ? तृतीयम लोचनम दीप्तम, भगवान शिवले किन तृतीय लोचनलाई जागृत गर्नुभएको छ भन्दा सम्पूर्ण संसार एकैछिन पनि बन्द नहोस्, ननिभोस्, अज्ञानमा नहोस्, संसार एकैछिन पनि निभ्दा भक्तको प्रजाको सृष्टिलाई बचाउनका लागि भगवान शिवले आफ्नो तृतीय नेत्र सधैँ जागा राखिराख्नुहुन्छ। किन? ज्ञानको परम्परा, सृष्टिको परम्परालाई अविच्छिन्न राखिरहनुपर्छ। त्यही भएर सृष्टि पनि भगवान शिव, सृष्टिको रहस्य शिवलाई थाहा हुन्छ। जसले नष्ट गर्यो, जसले डढायो, संहार गर्यो, उसैलाई थाहा हुन्छ सृष्टिभित्र के छ, सृष्टिको रहस्य भन्ने कुरा। त्यसकारणले अब विरूपाक्ष शब्दको अर्को पनि अर्थ हुन्छ, भगवान शिवको आँखाले विषयमा पनि चेतन, विषयगत चेतन हुन्छ। वेदान्त परिभाषा भन्ने एउटा वेदान्तको ग्रन्थ छ, त्यहाँ विषयगत चेतन हुन्छ। हामीले जुन जुन विषयलाई हेरिरहेका हुन्छौँ, जस्तै यहाँ भागवत देख्यौँ, भागवतको किताब, हामीलाई आँखाले केलाई विषय बनायो? भागवतलाई विषय बनायो। अब यो भागवतलाई भागवत बनाउने जो अस्तित्व छ, भागवतमा पनि जो चेतन छ, रूप र आकार नाम रूप भन्दा भित्रपट्टिको जो चेतन छ, भगवान शिवको त्यो विरूपाक्ष स्वरूपले तृतीय नेत्रले के गर्छ? विषयलाई पनि के गर्छ? नाङ्गो गराउँछ, हटाइदिन्छ र त्यो भित्रको ज्ञानलाई प्रकट गराउँछ। लुप्त क्रियाया सूचये मानिने भिन्न से तबै। अब अगाडि गाली गर्दै भने यो यिनको बसाइ त कस्तो छ भने श्मशान घाटमा यिनी बस्छन् भनेर गाली गर्न थाले। यिनका साथीहरू कस्ता छन्? कोही टाउका नभएका, कोही तीन आँखा भएका, कोही कस्ता, कोही अस्थि पञ्जर मात्रै बोकेर हिँड्ने, कोही के, कोही दुई आँखा, कोही चार आँखा, कोही चार खुट्टा, अनौठा खालका छन्। अटत्युन्मत्तवन्नग्नो विप्तकेशो हसन् रुदन, अनि जटा फिजाएर अनि कहिले हाँस्दै कहिले रुँदै पागल जस्तो गर्दै यिनी घुम्छन्। चिता भस्म कृत स्नानः कृतस्रंगस्ति भूषणः, फेरि चिताको भस्म लगाउँछन् शरीरमा। अनि नाम चाहिँ शिव छ तर अशिव अमङ्गल जस्तो रूप छ, फेरि नाम अनुसारको रूप पनि छैन, भूतहरूको सबैको मालिक भनेर भन्न मिल्ने जति, निन्दा गर्न मिल्ने जति सबै सबै गरे। अब श्राप पनि दिन थाले। के भन्छन् भन्दा यी शङ्करले देवताहरूलाई गरिएको यज्ञमा इन्द्र आदि, ब्रह्मा आदि, विष्णु आदिहरू देवताहरू बसेको ठाउँमा यो यी रुद्रलाई, यी शिवलाई भाग नमिलोस् भनेर अब श्राप पनि दिए। विज्ञाय शापम गिरिशानुगाग्रणीर नन्दीश्वरो रोषकषाय दूषितः दक्षाय शापं विससर्ज दारुणं ये चान्नमोदं तदवाच्यतां द्विजाः। अब भगवान शिवका भक्तले किन सहन गर्न सक्थे यस्तो दुर्वाच्य, यति धेरै फेरि भगवानको वास्तविक स्वरूपलाई देख्न नसकेका, जान्न नसकेका, वास्तविक रूपलाई चिन्न नसकेका नन्दीश्वरलाई ज्यादै रिस उठ्यो। ज्यादै रिस उठेर शिवको विवाहको प्रसङ्गमा शिव पुराणमा भगवान शिव पहिलो पटक पार्वतीले शिव भन्ने नाम सुन्नुभयो र शिवको महिमा सुन्नुभएछ। अनि देखाउँ देखाउँ भएछ पार्वतीलाई। अनि हिमालयसँग साथमा हिमालयले लिएर जानुभएछ माता पार्वतीलाई, शिव भेटाउन लिएर जाउँ भनेर। अनि त्यसपछि भगवान शिव कैलाशमा दर्शन गर्न जानुभयो। ए शिव ध्यानस्थ शान्त रूपमा बसिरहेको देखिसकेपछि उहाँले मनमनमा बताउनु भयो, म त आदि शक्ति हुँ, शिवकी सधैँभरिकी शक्ति हुँ, कहिल्यै पनि नछुट्टिने शक्ति हुँ, अब त म मेरो शिवसँगै विवाह हुन्छ भनेर सङ्कल्प गर्नुभयो। गरिसकेपछि अब विवाह पक्का पनि भयो। बढ्दै जानुभयो पार्वती, यौवन अवस्थामा पुग्नुभयो, विवाह पक्का भयो। अब विवाहका लागि तयारी भयो, सबै सजाउने सजाउने सबै तयारी भयो। अब के जन्ती, अब जन्ती प्रतीक्षा गरेर बसे सबैजना, कसरी आउँछन् स्वागत गर्नका लागि राम्रा राम्रा रथ घोडा सबै लिएर पनि गएछन्। तर यसो जन्ती हेर्दै गरेको यो लिङ्ग पुराणमा शिव पुराणमा कता कता आउँछ, भगवान शिवलाई चाहिँ बीचमा राखेछन् अरू देवताहरूले, विष्णुका गण, ब्रह्माका गण, अरू अरू गणहरूलाई अगाडि राखेछन्, कहीँ फेरि जन्ती देखेर पहिले नडराउनु भनेर। हजुर चाहिँ बीचमा बस्नुपर्छ, यी भूत प्रेतहरूलाई सबैलाई साथमा लिएर हजुर चाहिँ बीचमा बस्नुपर्छ भनेर शिवको समूहलाई चाहिँ रुद्रगणहरूलाई चाहिँ बीचमा राखेछन्। अब मान्छेहरूले प्रतीक्षा गरे, को हुन् त वर, दुलाहा को हुन् भनेर यसो हेर्दै गरे, ए कति राम्रो देख्दै देख्दै गए, भगवान विष्णुका गणहरू श्रृङ्गार गरेका, सारा शोभाले भरिएका सबै देख्दै देख्दै गए, खुसी भए। जब शिवजीको गण आएपछि स्वागत गर्न गएका भागै छन् त्यहाँबाट। अनि बुढाहरू अलि वृद्धहरू बसेछन्। अनि त्यसपछि भगवान शिवलाई समाएर लिएर आए। अब सबभन्दा पहिला बढी हतार कसलाई भयो भन्दा मेनकालाई भयो, छोरी दिनु परेको छ नि जसलाई। अरूलाई त मिष्टान्नम इतरे जना, अरूलाई त मिठो मिठो भयो भइहाल्छ, त्यो दिन भोजन कस्तो भयो हुन्छ अरूका लागि, तर बढी चिन्ता त मातापितालाई हुन्छ। अब म हेर्न चाहन्छु, मैले मेरी पार्वती दिँदैछु, कस्ता वरलाई दिने हो म हेर्छु भनेर माता मेनका चाहिँ खुब उत्सुक भएर चासो राखेर हेर्न गएको त शिवजीलाई देख्ने बित्तिकै बेहोस हुनुभएछ। अब के गर्ने, अब त म त कसरी दिन सक्छु, मेरी यति सुकुमारी सुन्दरी छोरी यति राम्री कसरी दिन सक्छु भनेर बेहोस हुनुभयो। अब पार्वतीले सम्हाल्न पऱ्यो नि, मेरा लागि त हजुर जतिसुकै नराम्रो भयो नि ठिक छ भन्नु पर्यो, हजुर जस्तै सुकै जतिसुकै नराम्रो रूप लिन परे पनि मेरा लागि ठिक छ, तर आमाका लागि एकपटक हजुरले आफ्नो दिव्य स्वरूपको दर्शन दिनुहोस् न भनिसकेपछि पानी सानी छम्के गरे। अनि भगवान शिवले आफ्नो दिव्य ऐश्वर्यले भरिएको कमनीय रूप, दर्शनीय रूप भगवान शिवले त्यहाँ देखाउनु भएको छ। कसलाई? मेनकालाई देखाउनु भएको छ। ए यी भए त हुन्छ हुन्छ भन्न थाल्नुभयो, ती अघिका चाहिँ हुँदै हुँदैन, यी भए चाहिँ हुन्छ हुन्छ यिनलाई चाहिँ दिने भनेर। यस्तो छ भगवान शिवको स्वरूप। कसरी बुझ्ने शिवलाई? बाहिरबाट हेरेर वेशभूषा अमङ्गल देखेर हुँदैन, तैपनि अमङ्गल्यम शीलम, शील चरित्र आचरण अमङ्गल भए पनि भगवान शिवलाई सम्झिने बित्तिकै, चित्तमा भगवान शिवको स्वभाव र स्वरूप आउने बित्तिकै हाम्रो भने जरुर कल्याण हुन्छ। भनौँ त महादेव पशुपतिनाथ भगवानको।